लेख्न सक्नुहुन्छ। यति लेखिसकेपछि अब तपाईँले प्राथमिक तहमा नेपाली भाषा शिक्षणको आवश्यकता किन दोस्रो भाषाको रूपमा सुन्नुहोस्। 1 नम्बर संविधान, 2 नम्बर बहुसंख्यक जनसङ्ख्या संस्कृति आदान प्रदान, 3 नम्बर हो सरकारी कामकाज, 4 नम्बरमा है 4 नम्बरमा तपाईँले के लेख्नुपर्छ भने विद्यालय तहदेखि उच्च तहसम्म नेपाली भाषा पठन पाठनको माध्यम भएकाले लेख्नुपर्छ। माथिको प्रश्नको है उत्तर पहिला भन्दैछु हो। 6 नम्बरमा के लेख्नुपर्छ तपाईँले? नेपाली भाषामा पर्याप्त मात्रामा पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्य सामग्रीहरू निर्माण हुनाले हो। अनि त्यसपछि फेरि तपाईँले लेख्नुपर्छ नेपाली भाषामा सुनाइ बोलाइ पढाइ लेख्दा जस्ता आधारभूत भाषिक सिपको विकास गरी ज्ञान विज्ञानको क्षेत्रका सूचना लिन र दिन भन्नुपर्छ। त्यहाँ तपाईँले नेपाली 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 जोडेर नेपाली प्राथमिक तहमा नेपाली किन आवश्यक भन्ने कुरा लेख्नुपर्छ। माथिल्लो प्रश्नको उत्तर बुझ्नुभयो नि। अब तल्लो प्रश्नमा सुन्नुहोस्। तल्लो प्रश्नमा दोस्रो भाषा शिक्षण भनेको के हो लेख्यौँ, अनि नेपालमा प्राथमिक तहमा दोस्रो भाषाको रूपमा नेपाली शिक्षण गर्दा आउन सक्ने समस्याहरू के हो भनेर यहाँ हामीले निर्देश गरेका छौँ। अब सुन्नुहोस् है, एउटा भाषामा बानी परिसकेको व्यक्तिलाई अर्को भाषा सिकाउने कार्य के हो? दोस्रो भाषा सिकाइ हो। अब दोस्रो भाषा सिकाउने भनेर भाषाको इतिहास सिकाउने हो त? तपाईँ कोरियन भाषा पढ्न जानुभयो, अङ्ग्रेजी भाषा पढ्न जानुभयो, त्यहाँ सिकाउने के? बेसिक भने के? जुनसुकै भाषा सिक्न गए पनि सुन्न बोल्न पढ्न लेख्न सिकाउने होइन। सुनेमा गएर हुइ हुइ त्यसको साहित्य लेख्न सक्ने बनाउने हो होइन। त्यहाँ कोरियन पढ्न जाँदा के सिकाउँछ उसले? सुन्न बोल्न पढ्न लेख्न सिकाउँछ हो। ऊ यत्र यत्र ढ्याङ्ग्रामा अडियो सुनाउँछ हो, सुनेको आधारमा लेख्न लाउँछ। हेर्नु भएको छ इन्टरनेसनल स्ट्यान्डर्डका टेस्टहरू हो, टफल आइएल्स स्याट जे जे गराउँदा नि के गर्छ, त्यहाँ लेख्न लगाउँछ अनि अडियो सुनाउँछ। जुनसुकै भाषा सिकाए पनि सिकाउने के हो? सुनाउने के? नेपाली भाषा पढाए पनि सुनाइ बोलाइ पढाइ लेखाइ सिकाउने, दोस्रो भाषाको रूपमा नेपाली पढाउँदा पनि के गर्ने? सुनाइ बोलाइ पढाइ लेखाइ नै सिकाउने हो। तर सुन्नुहोस्, नेपाली भाषा मात्रै पढाउँदा प्राथमिक तहमा मातृभाषा नेपाली हुनुलाई मात्रै पढाउँदा सुनाइ बोलाइ पढाइ लेखाइ सिकाउने हो। दोस्रो भाषा भनेपछि के गर्नु पर्यो तपाईँले भने एउटा भाषामा बानी परिसकेको व्यक्तिलाई अर्को भाषा सिकाउने कार्य के हो? दोस्रो भाषा सिकाइ हो। दोस्रो भाषा सिकाइदियोस्। उहाँ मैले माथि सैद्धान्तिक कुरा भनेको थिइनँ, दोस्रो भाषा सिकाइ भन्ने के हो भनेपछि मात्रै दोस्रो भाषा शिक्षण हुन्छ हो। एउटा भाषामा बानी परिसकेको व्यक्तिलाई अर्को भाषा सिकाउनु दोस्रो भाषा सिकाइ हो। दोस्रो भाषा सिकाइमा के हुन्छ? यही सुन्ने बोल्ने पढ्ने लेख्ने कुरा सिकाइन्छ, अर्को कुरा सिकाउने हो होइन। नेवारको बच्चा प्राथमिक तहमा पढ्न आयो, त्यसलाई तपाईँले के गर्नुहुन्छ? नेपाली भाषामा इतिहास सिकाउने हो? सिन्जा प्रदेशमा, कर्णालीको सिन्जा प्रदेशमा सुरु भयो भनेर सिकाउनुहुन्छ कि नेपालीमा सुन्न बोल्न पढ्न लेख्न सिकाउनुहुन्छ? हो, नेपालीमा हो। त्यसैले दोस्रो भाषा शिक्षण भनेको पनि एउटा भाषाको भाषिक सिपमा बानी परिसकेको व्यक्तिलाई अर्को भाषामा सुन्न बोल्न पढ्न लेख्न सिकाउनु नै के हो? दोस्रो भाषा शिक्षण हो भन्ने यति कुरा लेख्नु। अब सुन्नुहोस्, त्यहाँ माथि अलिकति सैद्धान्तिक कुरा लेख्यो। पहिला सिकेको भाषाको भाषिक नियम तथा संरचना दोस्रो भाषासँग सम्बन्धित भयो, दोस्रो भाषा सिकाइ के हुन्छ? सरल हुन्छ। असम्बन्धित भयो भने के हुन्छ? जटिल हुन्छ। भनेको के भने नेपाली बच्चाहरू नेपाली मातृभाषी हुँदैन, जन्मिने बित्तिकै यसो नेपाली राम्रोसँग बोल्दैन, हिन्दी चाहिँ ठ्याक्कै बोल्न थालिहाल्छन्। किन? नेपाली भाषाको भाषिक संरचना र हिन्दीको भाषिक संरचना के छ? मिल्छ। यहाँ पनि कर्ता कर्म र क्रिया हुन्छ, उता पनि के हुन्छ? कर्ता कर्म र क्रिया हुन्छ। त्यसको तुलनामा राई लिम्बू भाषा चाहिँ के हुन्छ? अलिक ढिलो सिक्छ, सिक्नु पर्छ हो कि होइन? अङ्ग्रेजी पनि के गर्छ? अलि ढिलो सिक्छ। अब सम्बन्धित भयो भने दोस्रो भाषा सिकाइ सरल, असम्बन्धित भयो भने दोस्रो भाषा सिकाइ के हुन्छ? जटिल हुन्छ। त्यति कुरा माथि। अब सुन्नुहोस् है, 2-3 मिनटमा हामीले कक्षा सक्छौँ, तपाईँहरू नआत्तिनुहोस्, 3 मिनट 4 मिनट बढी है। अब सुन्नुहोस्, यति तपाईँले लेखिसकेपछि अब के लेख्नुपर्छ तल भने नेपाल बहुजातीय बहुभाषिक बहुसांस्कृतिक मुलुक हो। यस्तो देशमा फरक फरक मातृभाषी पृष्ठभूमिका बालबालिका विद्यालयमा नेपाली भाषा शिक्षणमा सहभागी हुनु के हो? स्वाभाविक कि अस्वाभाविक? स्वाभाविक हो, हो कि होइन? जहाँसुकै तपाईँ हेर्नुहोस्, दुई तिनवटा भाषा बोल्ने बच्चा आउँछन् नि। अब दुई तिनवटा भाषा बोल्ने बालबालिकालाई एकै ठाउँ राखेर नेपाली भाषा शिक्षण गर्दा के हुन्छ? के हुन्छ? समस्या हुन्छ हो। एकै ठाउँमा राखेर पढाउँदा पनि समस्या हुन्छ, अर्को भाषा बोल्ने बच्चालाई सिकाउँदाखेरि पनि के हुन्छ? समस्या हुन्छ। समस्या के हुन्छ? अब सुन्नुहोस्, समस्या जे हुन्छ समाधान त्यही हुन्छ। किन त्यही हुन्छ भन्नुहोस् त? तपाईँको खेतको चाहिँ खेतमा लाउने कुलो भत्क्यो भने समाधान के हुन्छ? कुलो। तपाईँले लगाइरहेको कपडा च्यातियो समाधान के हुन्छ? गाडी चलाइरहेको बिग्रियो के हुन्छ? बनाउने हो। त्यसो भए समस्या मात्रै पत्ता लगाइसकेपछि समाधान ठ्याक्कै त्यही हुन्छ। सुन्नुहोस्, भन्छु मात्रै, त्यो त्यहाँ आउँछ मात्रै पनि। एक नम्बरको समस्या भनेको बालबालिकाहरूलाई शिक्षकले कक्षा कोठामा जान्छन् र के भन्छन्? प्राथमिकतामा पढ्न आयो, तिमीहरू पढ्न आयो, ल उठ, तिमीहरूको काम के हो? घर कहाँ हो? ल उठ उठ, आफ्नो भन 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 भन्छ होइन। अनि नेपाली मातृभाषा भन्ने चाहिँ जुरुक्क उठेर मेरो नाम फलाना, म यहाँ घर पढ्न आएको भन्छ। त्यो राईको नेवारको गुरुङको बच्चाले चाहिँ के गर्छ? मरितरी उठ्न चाहिँ उठ्छ तर भन्दैन, बोल्दैन। किन? त्यो दोहोरो सञ्चार गर्न सक्यो? सकेन। अब त्यसलाई समस्या भन्नु पर्यो, त्यो समस्या हो कि होइन? एक नम्बर समस्या भनेको भाषिक नटिप्नु भयो भने हुन्छ, तपाईँले नोटमा भेट्नुहुन्छ, यो सुन्नुहोस् मात्रै है त। ल हो, अर्को सुन्नुहोस्, अर्को समस्या के हुन्छ भने तपाईँलाई परिक्षमा लेख्न सजिलो होस् भनेर मात्रै भनिदिएको हो होइन, फेरि सबै नोटमा छ, किताबमा पाइन्छ भनेर हिँड्ने त भएन, केही न केही त भन्नु पऱ्यो नि त, तपाईँले बुझ्ने गरी भनिदिएको है। अब सुन्नुहोस्, एउटा समस्या भाषिक सम्प्रेषणको समस्या। अर्को के गर्छन्, शिक्षक कक्षा कोठामा छिर्छन् र नेपालीमा बोल्छन् मजाले, ए तिमीहरू आयो पढ्न होइन त, ल ठिक छ होइन त भन्छन्, नेपालीमा बोल्छन्। अब उसले शिक्षकले प्रयोग गर्दाखेरि नेपाली भाषा, यो नेपाली हुने दुई तिनवटा अगाडि बसेकाले मजाले बुझ्छन्, हाँस्छन् पनि मुसु मुसु। त राई नेवार गुरुङको बच्चा के गर्छ, बुझ्दैन, च्वापर सुनिरहन्छ, हो कि? शिक्षकले प्रयोग गरेको नेपाली भाषा सबैलाई समान नहुनु समस्या हो कि होइन? त्यो त्यही लेख्नुपर्छ तपाईँले, हो एकदम तपाईँ कक्षा कोठामा केन्द्रित भएर कार्यक्रम हेर्ने हो है। शिक्षकले प्रयोग गरेको नेपाली भाषा सबै बालबालिकालाई समान नहुनु भन्नुभयो। अब हेर्नुहोस्, तेस्रो समस्या के हुन्छ भने सबै ठाउँमा दोस्रो भाषा, दुईटा भाषा बोल्ने वा बहुभाषिक शिक्षक पाइन्छ? पाइँदैन। म यहाँ काठमाडौँमा यसो अनुभूत गर्छु, हाम्रो स्कुलमा कहिलेकाहीँ बच्चा आउँछन्, हामीले ए बाबु आइज यहाँ पढ त, पढ्न सक्छौ भन्दा पढ्दैनन्। अनि त्यहाँ तामाङ सर हुनुहुन्छ, मगर सर हुनुहुन्छ, अनि तामाङ मगर आइसकेपछि तामाङ भाषामा मगर भाषामा मगर सरहरूले कुरा गर्नुहुन्छ एकछिन, अनि अलि बेर पछाडि चाहिँ पढ्छ अलिअलि उसले जानेको है। भनेको के हो भने बहुभाषिक शिक्षकको व्यवस्था नहुनु। छ त बहुभाषिक शिक्षकको व्यवस्था छैन। समस्या थाहा पाइरहनुहोस् है, समाधान त्यही हुन्छ। अर्को समस्या के हुन्छ भने शिक्षकको कक्षा कोठामा जान्छन् र ल म यहाँ एउटा चित्र लेख्छु, चित्रको बारेमा वर्णन गर त भन, लेख भन्छन् हो। कक्षा कार्यक्रम गर्न लगाउँछन्। नेपाली बोल्नेले चाहिँ के गर्छन्, भन्न लाग्यो भने बुड्डुडु उठेर भनिदिन्छन्, लेख्न लाग्यो भने घर आएर अलिअलि सिकेको हुन्छ लेखिदिन्छ, तर सबै बच्चाले लेख्न सक्छन्? सक्दैनन्। यसलाई के भन्ने, कक्षा कार्यकलापमा सबै बालबालिकालाई समान ढङ्गले सहभागी गराउन नसक्नु समस्या भयो। भएन? समान ढङ्गले सहभागी गराउन सकियो? सकिएन। अर्को समस्या के छ भने 4जना नेवार, 4जना गुरुङ, 5जना मगर, 6जना मैथिली, काठमाडौँमा झन् कति थरी आउँछन्। यी सबै बालबालिकालाई फरक फरक भाषिक पृष्ठभूमि पहिचान गरेर शिक्षण गर्न सकिन्छ? सकिन्छ? सकिँदैन? सकिँदैन? सकिँदैन। सबै बालबालिकाको भाषिक पृष्ठभूमि पहिचान गरेर शिक्षण गर्न नसक्नु के समस्या? सबैको पृष्ठभूमि पहिचान गरेर शिक्षण गर्न सकिन्छ? प्रायजना आउँछन्, 5जना कोही, 2जना के, 3जना के आउँछन्, सकिन्छ? सकिँदैन। यो के भयो? समस्या भयो। थाहा पाइरहेको छ, यसले समाधान फेरि ट्र्याक्कै त्यही हो नि है। अब त्यो समस्या भयो। अर्को समस्या के हुन्छ भने घरमा नेपाली भाषा पहिलो भाषामा बोल्ने पनि त्यही किताब र पाठ्यक्रम र पाठ्यपुस्तक छ, हो कि होइन? अनि दोस्रो भाषाको रूपमा नेपाली पढ्नेको निम्ति पनि पाठ्यपुस्तक र पाठ्यक्रम के छ? एउटै छ, हो। यो पनि के भयो? समाधान, समस्या भयो। अब समाधान सुन्नुहोस् हो। पहिलो समस्या के भनेको थियो? भाषिक सम्प्रेषणको समस्या। समाधान के हुन्छ? बालबालिकाहरूलाई मौखिक अभिव्यक्तिमा जोड दिने, बोल्नै लगाउने हो उनीहरूलाई। बोलाइमै समस्या छ, सञ्चारै भएको छैन, के सिकाउने? बोल्नै सिकाउने, बाबु बोल, नाम के हो भन्ने सोध्ने। भाषिक सम्प्रेषण अर्थात् मौखिक अभिव्यक्तिमा जोड दिने, पहिला बोल्न सिकाउने हो। बोल्न सिकाइसकेपछि मात्रै अनि भाषाका सुन्ने, बोल्ने, लेख्ने अरू कुरातिर जाने हो। दोस्रो समस्या के हुन्छ? शिक्षकले प्रयोग गरेको नेपाली भाषा र बहुभाषिक शिक्षक पाइएन भनेको छ। समाधान के? बहुभाषिक शिक्षकको व्यवस्था गर्ने राज्यले गर्नु पर्यो नि, तालिम दिएर हो कि त्यहीँको मान्छे खोजेर हुन्छ कि के गर्ने? बहुभाषिक शिक्षकको व्यवस्था गर्ने। तेस्रो समस्या के भन्यो? कक्षा कार्यक्रममा समान ढङ्गले सहभागी गराउन सकिँदैन भन्यो। समाधान के? कक्षा कार्यक्रममा समान ढङ्गले सबैलाई सहभागी गराउने। समाधान त्यही हो कि हो। अर्को के भन्यो? भाषिक पृष्ठभूमि पहिचान गरेर शिक्षण गर्न सकिँदैन भन्यो। समाधान के? भाषिक पृष्ठभूमि पहिचान गरी समूहीकरण गरेर शिक्षण गर्ने। नेवारलाई छुट्टै, राईलाई छुट्टै, गुरुङलाई छुट्टै, कहाँ कहाँ उच्चारणमा कमजोरी हुन्छ हेरेर शिक्षण गर्ने हो कि? अनि हजुर हो, त्रुटि क्षेत्रहरू समूहीकरण गरेर छुट्याउने र त्रुटि क्षेत्र पहिचान गरी शिक्षण गर्ने भन्नु। समूह छुट्याइसकेपछि त्यहाँबाट आइहाल्छ हो। अर्को के हुन्छ? पाठ्यक्रम पाठ्यपुस्तक छैन, के गर्ने? व्यवस्था गर्ने। दोस्रो भाषाको रूपमा नेपाली पढ्ने र पहिलो भाषाको निम्ति पढ्नेका निम्ति छुट्टा छुट्टै पाठ्यक्रम पाठ्यपुस्तकको व्यवस्था गरी के गर्ने? शिक्षण गर्ने भन्नुपर्छ। सकिन्छ? ल, अब आजको कक्षा हामी यति गर्छौँ, भोलि सुनाइ।